धन्यवाद विद्वान गणेशमान श्रेष्ठज्यूलाई। हाम्रो आजको कार्यक्रमको हिरो बद्री दाई पुस्तकका लेखक बद्री बहादुर मास्केज्यूको विषयमा र उहाँलाई शुभकामना मन्तव्यका लागि म आभार व्यक्त गर्छु गणेशमान श्रेष्ठज्यूलाई। यति बेला म सम्मानको कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। आजका यस पुस्तकका लेखक बद्री बहादुर मास्केज्यूले प्रमुख अतिथि आदरणीय व्यक्तित्व संस्कृतविद शताब्दी पुरुष वाङ्मय पुरुष डाक्टर सत्यमोहन जोशीज्यूलाई दोसल्ला ओढाएर सम्मान गर्नुहुनेछ र मायाको चिनो प्रदान गर्नुहुनेछ। म लेखकलाई प्रमुख अतिथि शताब्दी पुरुष सत्यमोहन जोशीलाई सम्मान गरिदिनका लागि अनुरोध गर्दछु। शताब्दी पुरुष डाक्टर सत्यमोहन जोशीलाई काठमाडौँ विश्वविद्यालयले डाक्टरको उपाधि प्रदान गरेको छ। नेपाल सरकारले सत्यमोहन जोशीको नाममा हुलाक टिकट निर्माण गरेको छ। उहाँको चित्र अङ्कित सिक्का बनाएको छ र भर्खरै नेपाल सरकारले उहाँको नाममा माध्यमिक विद्यालय बनाउने र यो ललितपुर महानगरपालिकाभित्रै उहाँको नाममा विद्यालय निर्माण गर्ने भनेर घोषणा गरेको छ। नेपालको अत्यन्तै ठुलो मानिएको मदन पुरस्कार 3 पल्ट मदन पुरस्कार प्राप्त गरिसक्नुभएका शताब्दी पुरुष वाङ्मय पुरुष आदरणीय व्यक्तित्व सत्यमोहन जोशीज्यूलाई आजका लेखक बद्री बहादुर मास्केज्यूले सम्मान र मायाको चिनो प्रदान गरिसक्नु भएको छ। म यति बेला लेखकको मन्तव्यलाई जोड्न चाहन्छु। उहाँले कसरी यो पुस्तक लेखनको यात्रा थालनी गर्नुभयो, गोर्खामा समाजसेवीको रूपमा चिनिनुभएका, गोर्खालाई कायापलट गर्नका निमित्त लागि परिराख्नुभएका बद्री बहादुर मास्के आजबाट किताबका पिता पनि हुनुभएको छ, एउटा किताब जन्म दिनुभएको छ। बद्री दाई यो प्रेरणादायी जीवन गाथाका लेखक बद्री बहादुर मास्केज्यूलाई म लेखकीय मन्तव्यका लागि आमन्त्रण गर्दछु।
धन्यवाद उद्घोषक बहिनी। श्रद्धेय यस कार्यक्रम लोकार्पण कार्यक्रमका सभापति अध्यक्षज्यू, चाहन्छु भनेर म उहाँसँग आएको थिएँ। गोर्खादेखि नै उहाँको नाम लिएर उहाँको नजिक आइपुगेँ। म पहिलोचोटि भेट हुँदा पनि उहाँले मलाई यो मौका दिनुभएकोमा म धेरै धेरै खुसी छु। म उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र समस्तमा म अति खुसी छु आजको दिन, किनभने मेरो जीवनमा जे जति मैले काम गरेँ, दुःख सुख गरेँ, जे जति कुराहरू मेरो जीवनमा घट्यो त्यो मैले यो पुस्तकमा हुबहु यथार्थ कुरामा मैले यो किताबमा लेखिदिनको लागि घोष राइटिङ कम्पनीका अध्यक्ष कमल ढकालज्यूलाई मैले हुबहु लेख्नको लागि मैले भनेको छु। यहाँ राम्रा नराम्रा पूर्ण घटना यथार्थ कुरामा छ, यसमा मिलावटी कुराहरू केही पनि छैन। मैले जे जीवनमा जहाँ जहाँ गएर जे जे घटना घटेको छ त्यो घटनासहित राखेको छु र त्यो घटनामा पनि मैले स्वास्थ्य क्षेत्रमा काम गर्दाखेरिमा पनि अनुभव जे मैले पाएको थिएँ, घटनाहरू के स्वास्थ्य क्षेत्रमा घट्यो त्यो घटनाहरू पनि यस किताबमा उहाँलाई भनेको छु। उहाँले आफ्नो भाषामा मिलाएर राख्नुभएको छ। र अघि नै किरणजीले भनिसक्नुभयो, कतिपय मान्छेले मिलाएर आफ्नो जीवनको जीवनीलाई त्यति मिलाई मिलाई लैजान्छ र अर्को कुरो धेरैजनाले लेखेको कुरो एउटै कुरा दोहोऱ्याइ दोहोऱ्याइ आउँछ, तर मेरो यो किताबमा त्यस्तो छैन। उहाँले पूर्ण रूपमा उहाँले मात्रै आफ्नो भाषामा लेख्नुभएको छ र र दुईजना मसँग अब उमेरले सानो भए पनि धेरै वर्षदेखि सँगै काम गरिरहेको शिवप्रसादजीको पनि केही अनुभव राख्नुभएको छ। अमेरिकामा हुने राजेन्द्र प्रसाद अर्यालले म पनि लेख्छु भन्नुभएकोले उहाँसँग मैले जति जे छ जति काम गरेँ उहाँले आफ्नो अनुभव राख्नुभएको छ। र विदेशी साथीहरूसँग काम गरेको थिएँ र विदेशी साथीहरू डाक्टरहरू प्रोफेसरहरू छ, उनीहरूसँगको पनि दुई चार शब्द राखेको छु, धेरै अरूको राखेको छैन। अरू चाहिँ कमलजीले सोधपुछ गरेर मेरो गुरु, मेरो साथीहरू, मेरो मान्यवर दाजुभाइहरूसँग उहाँले परामर्श गरेर जे पाउनु भएको छ, परिवारसँग सोधेर जे पाउनु भएको छ त्यो राख्नु भएको छ। र म आजको दिन धेरै खुसी छु। म यसमा मैले जे जति कुराहरू अनुभव प्रस्तुत गरेको छु, म आएँ मेरो जति पनि मान्छेहरूले जीवनी निकाल्दाखेरिमा उहाँ जीवनमा मृत्यु भएपछि जीवनको उहाँको गाथा निकाल्ने चलन छ। मेरो आफ्नो जीवनकालमै मेरो जीवनी गाथा चाहिँ यहाँ प्रस्तुत गर्न पाउँदा म अझ बढी खुसी छु। र यसमा पनि अब गोर्खा बजारको खानेपानीमा मैले जुन योगदान गरेँ सुरुवातमा, त्यो योगदानमा अघि भूमि सरले पनि जोडिसक्नुभयो। सुरुवातमा कठिन थियो, गाह्रो थियो, उहाँले धेरै सहयोग गर्नु। म ग्रामीण खानेपानीमा 15-20, 12-15वटा खानेपानीमा उहाँले पनि सहयोग गर्नुभयो र गरेको थिएँ। त्यसपछि गाउँमा गएर म खानेपानी शुद्ध पर्छ, रोगमा आउँछ, 80% रोग चाहिँ पानीबाट आउँछ भनेर म गाउँमा के अरे उत्प्रेरणा जगाउँदै जाने, तर आफ्नो फर्केर आएर आफ्नै गाउँमा चाहिँ शुद्ध पानी खान नपाउने, त्यो कारणले गर्दा मलाई ह्युमिलिएसन भयो। र म त्यही ग्रामीण खानेपानीको नाताले मैले गोर्खा बजारमा पानीको लागि प्रयास गरेँ। त्यसको कथा पनि यसमा राखेको छु र त्यसमा कतिपय दुःख घटनाहरू छ। त्यो त्यति बेला किनभने जनयुद्धको बेला थियो, जनयुद्धको बेला भएकोले गाउँमा खोलाहरूमा जान डर थियो, किनभने कतिपय मेरो काम गर्ने मित्रहरूले झन् गोली खानु परेको छ, त्यो गोली चल्यो ग्रामीण खानेपानीको बेलामा, सप्रासमा खानेपानी काममा गएको बेलामा खोलामा गोली चल्यो, त्यस्तो त्यस्तो घटना पनि छ। र यो पानीको विषयको घटना पनि सबै त्यहीँ आउनेछ। साथीभाइ र घोष राइटिङ कम्पनीका अध्यक्ष कमल ढकालज्यू, उहाँले धेरै मेहनत साथ उहाँले भन्नुहुन्थ्यो राति 1 बजे पनि उठेर मैले लेखिरहेको छु तपाईँको। मैले यो 2-3 वर्ष भयो लेख्न सुरु गरेको। म युरोपतिर भ्रमणले गर्दा पनि यो ढिलो भयो, यो कोरोनाको कारणले पनि ढिलो भयो, त्यसैले चाहिँ अहिले लोकार्पण भयो। र अझ म अति अति खुसी छु। प्रायः जसो त्यही त मरणोपरान्त पछि आउने कुरामा अगाडि आइरहेछ यो किताब, त्यसैले मैले सम्मान पाइरहेको छु। यसको लागि म सबै आफन्तजनहरूलाई, इष्टमित्रहरूलाई धन्यवाद दिन पनि चाहन्छु। खुसीको त सीमा हुँदैन, कतिसम्म खुसी हुने, जति पनि सीमा छ खुसीको त्यो सीमासम्ममा म खुसी भएको छु आजको दिन। र सङ्घर्ष भन्ने चिज चाहिँ सबैको जीवनमा सबैले गरेको हुन्छ, तर मेरो जीवनमा फरक लागेको छ। मैले मेरो सङ्घर्ष चाहिँ मैले वास्तवमा भन्ने हो भने एक युगबाट अर्को युगमा ट्रान्जिसन पिरियडमा मैले काम गरेँ। मेरो किन बाल्यकाल, हामीहरूको बाल्यकाल चाहिँ धेरै कुनै सुविधा नभएको बेला थियो, जबकि सर्पी सर्पी घरमा नभएको, सफा सुग्घर नभएको, पढ्न आफ्नो विद्यालयहरूमा पाठशालामा पढ्न पर्ने बेलादेखि लिएर नै बत्ती सत्ती नभएको त्यस्तो बेलादेखि लिएर आएर अहिले यो सुविधामा आइपुगेका छौँ हामी। बत्ती, पानी, बाटो सबैको सुविधामा आइपुगेका छौँ। यो ट्रान्जिट पिरियडमा मेरो बुवा आमाहरूले त्यो सुख भोग गर्नु भएन, तर अहिले त्यो पनि मैले पनि भोगेँ, आधा उमेर त्यो भोगेँ, आधा उमेर चाहिँ मैले सुख भोगमा आइपुगेँ। त्यसैले म ट्रान्जिट पिरियडमा, मेरो लाइफ चाहिँ ट्रान्जिट पिरियड हो भन्ने मैले महसुस गरेको छु। त्यसैले त्यो सङ्घर्षदेखि मैले आफ्नो कठिन बाल्यकालमा नि मैले सबैले सङ्घर्ष त गरेको हुन्छ, तर बाल्यकालमा पनि मैले सङ्घर्ष गरेँ। किन त्यति बेला मेलापात जानुपर्ने, घाँस दाउरा गर्नुपर्ने सबै कुराहरू काम चाहिँ मैले बाल्यकालदेखि गरेको छु। त्यो बेलादेखि आएर त्यो धेरैले बाल्यकालमा त्यो सङ्घर्ष गरेको हुँदैन, मैले त्यो गरेको छु। र त्यसपछि अनुभवको आधारमा चाहिँ मैले विभिन्न कुराहरू जस्तो कि अब औषधि प्रायः जसो म धेरै जसो औषधिको काममा बसेँ। सुरुमा मलेरिया औलो उन्मूलन गर्ने सङ्घमा मलेरिया इन्सपेक्टर थिएँ। त्यसमा बेलामा औषधि पनि त्यसमा पनि औषधि गरेँ। त्यसपछि आएर अनि म स्वास्थ्य क्षेत्रमै त्यही म इन सर्भिस स्वास्थ्य क्षेत्रमा आएँ। स्वास्थ्य क्षेत्रमा काम गर्दाको अनुभव जस्तो कि सानो सानो मिस्टेकले मान्छेको ज्यान गइरहेछ स्वास्थ्य क्षेत्रमा। औषधि मैले लेखेको औषधि दोकानमा किनेर सबै कुरो बताएर लिएर गएको एउटा लेखाली मान्छेलाई बताएर बुझाएर औषधिमा लेखिदिएर पनि पठाएको मान्छेले त्यो औषधि लगेर उसले चाहिँ सबै औषधि एकैचोटि खाएछ। एक हप्ता खानुपर्ने औषधि एकैचोटि खाएर अनि ऊ चाहिँ एकैचोटि मुखबाट गाज निस्किएर आयो भनेर म भट्टामा दौडेर आएर बोलाउन आयो। म दौडेर गएर हेर्दाखेरिमा त ऊ डेथ भइसकेछ। हेर्नुहोस् त, सानो मिस्टेकले ज्यान गयो। यस्तो यस्तो घटना त्यस्तै धामी झाँक्रीसँगको छ, यो पनि मैले तपाईँ प्रस्तुत गरेको छु। म धामी झाँक्रीलाई तालिम दिन किन दिएँ, तालिम चलाएको छु सिएमई स्कुल चलाउँदाखेरिमा। अनि त्यसपछि धामी तर्साउनेसँगको म विश्वास गर्दिनँ, त्यो पनि मैले घटना छ मेरो त्यसमा, त्यो घटना पनि राखेको छु। धामी झाँक्रीसँग किन मैले त्यो चलाएँ भन्ने कुरो पनि मेरो अनुभव राखेको छु। यो यस्तो घटनाहरू पनि बालबच्चामा मैले बालबच्चामा गरेको अघि एकजना साथीले भन्नुभयो, मेरो मित्र सँगै बाल सखाले भन्नुभयो, डन्डी बिउ खेल्ने बेलामा त्यो बेलामा पनि हामी काँक्रो चोर्ने गयौँ, त्यस्तो घटना पनि राखेको छु होइन। काँक्रो चोर्ने कति 60 70 80 जना भएर काँक्रो चोर्न गयो। काँक्रो चोर्ने त एकजना दुईजना पो छुटुक्कै जान्छ त, हामी 80 जना भएर काँक्रो चोर्न गएको, त्यो कारणहरू पनि राखेको छु। यस्तै यस्ता बाल बच्चा बेलाको घटनादेखि के खेलिन्थ्यो, कस्तो खाइन्थ्योदेखि लिएर समस्त अहिलेसम्मको अनुभव चाहिँ राखेको छु। अब योभन्दा पछि आउने अनुभव त तपाईँ सेकेन्ड एडिसनमा आउन सक्नेछ। र यो अनुभवले चाहिँ पछिको पुस्ताहरूलाई केही न केही काम लागोस्, सतर्क हुनुपर्ने के के कुरा रहेछ भन्ने कुरा थाहा पाओस्, मेरो अनुभवबाट ज्ञान आओस् भनेर पनि मैले यो राखेको हो। मैले कमलजीलाई चाहिँ हुबहु राखिदिनुहोस् है, मेरो कति पनि साथीभाइहरूले मेरो गुरुहरूले जे भन्नुभएको छ, गाली गरेर राख्नु भएको छ भने गाली नै राखिदिनुहोस् होइन, मेरो गल्तीहरू केही देखाउनु भएको छ भने गल्ती नै राखिदिनुहोस् भनेको थिएँ। उहाँले त्यसै गर्नुभएको छ। मेरो गुरुले जे जस्तो मलाई देख्नुभयो त्यो लेखेको गुरुले भनेको कुरा नि राख्नु भएको छ, मेरो साथीभाइहरूले भनेको कुरा पनि राख्नु भएको छ। त्यसैले जीवनमा जे जे घटना भएको सबै कुरो उतार्न सक्यो भने हो, तर तैपनि कतिपय नसम्झेर बिर्सेर छुटेको होला, अब अरू एडिसनमा आउनेछ र यथार्थपरक भएकोलाई मिठो हुन्छ भन्ने सोचेको छु। जीवनी लेखनमा जति उहाँले मिहिनेत गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो बारेमा समस्त साथीभाइहरूले जति चाहिँ मेरो बारेमा बताउनु भयो उहाँहरू सबैलाई म आजकै दिन पनि खुसी साथ धन्यवाद दिन चाहन्छु। र मलाई यो किताब लेख्न प्रेरणा गर्ने बद्री मास्के, उहाँ पनि बद्री मास्के काठमाडौँको पानी पाउनु क्या, बद्री मास्के उहाँ काठमाडौँको हुनुहुन्छ।
आउनु भएको छैन सर।
अनि काठमाडौँको हुनुहुन्छ।
ग्लास ग्लास।
उहाँले सामान्य चिनजान मात्र थियो म उहाँसँग मेरो, उहाँ बाङ्गेमुढाको मास्के हुनुहुन्थ्यो, हामी पनि बाङ्गेमुढाबाटै गएको हो। र उहाँले एकपटक फोन गरेर सोध्नुभयो, मैले किताबमा पनि लेखेको छु, फोन गरेर मेरो जन्मदिनकै बारे बेलामा फोन गरेर तपाईँको किताब लेख्नुहोस्, जीवनी किताब लेख्नुहोस् न, मैले रामहरि जोशीको लेखाएको होस राइटिङ कम्पनीले राम्रो लेखिदिएको छ, उहाँसँग लेखाउनुहोस् भनेर फोन गर्नुभयो। बिहानै जन्मदिनकै बेला थियो मेरो दिन थियो गोर्खामा। अनि उहाँको प्रेरणामा बद्री मास्केलाई बद्री मास्केको किताब लेख्नलाई प्रेरणा दिनुभयो उहाँले। अनि ल त्यो धन्यवाद त म लेख्न मेरो विचारै थियो, म त्यसको लागि धेरै धेरै धन्यवाद, म लेखाउँछु ल भने म तपाईँको नम्बर दिउँ उहाँ कमलजीलाई भने हस् भने। अनि केही दिनपछि कमलजीले मलाई फोन गर्नुभयो र अनि मैले स्वीकारेँ। र उहाँ म त्यो काठमाडौँ आएको बेलामा फोन गर्नुभयो, उहाँ स्वीकारेँ र आउनुहोस् न भन्नुभयो। त्यस दिन म परिवारसहित, शिवजी र म परिवारसहित थिएँ, उहाँ कहाँ आउन भने त्यही दिन उहाँ कहाँ गएँ, हामी सबैजना चारजना र उहाँसँग कुराकानी गऱ्यौँ। र उहाँ एउटा पूर्वेली नाटक पनि प्रदर्शन गर्नुभएको थियो, हामी त्यो पनि हेऱ्यौँ।
र त्यसपछि सुरुवात भयो यो लेखनकै। यो सबै कथाहरू कुराहरू यो किताबमा आएको छ। यो किताबमा जे जति लेखिएको छ त्यो कति पनि बनावटी छैन। जे भएको छ त्यहाँ नराम्रो कुराहरू पनि छ, मैले गल्ती गरेको कुराहरू पनि आएको छ, त्यो गल्तीहरू पनि बाट पनि केही सिक्न सकोस् भनेर आएको छ। किताबमा बनावटी केही कुरा पनि छैन। अन्तमा मेरो जीवनमा सामाजिक तथा व्यक्तिगत काममा प्रत्यक्ष वा अप्रत्यक्ष खानेपानीमा मेरो मात्रै नाम त अगाडि आएको छ, मसँग साथीहरू धेरै साथीहरूले सहयोग गर्नुभएको छ। अब काठमाडौँ बस्ने साथीहरू, काठमाडौँ बस्ने दाजुभाइ, साथीभाइ, इष्टमित्र सबैले मलाई सहयोग गर्नुभएको छ। प्रत्यक्ष उहाँ गएर नभए पनि यहाँ बसेर पनि सहयोग गर्नुभएको छ खानेपानीमा। मेरो मात्रै नाम आएन, मैले किताबमा त जोडेको छु, कतिपय किताबमा त जम्मै नाम जोडेको छु, तर यो खानेपानी चाहिँ मैले मात्रै गरेको होइन कि सब समस्त हाम्रो टिम भएर गरेको हो। त्यसैले यो किताबमा सबै जोडेको छु मैले। र त्यसपछि यसमा सहयोग गर्ने हुने, डाइरेक्ट इन्डाइरेक्ट सहयोग गर्ने हुने समस्त साथीभाइ, इष्टमित्र, आफ्नो मान्यवर सबैलाई म आभारसहित धन्यवाद पनि दिन चाहन्छु। यस बेलामा मलाई मेरो काममा, मेरो सामाजिक काममा पनि मलाई इन्डाइरेक्टली सफल बनाउनुको लागि सहयोग गर्नुभयो। जुन बेला त्यति बेला कसैले विश्वास गर्दैन थियो, खानेपानीको पैसा उठाउँदाखेरिमा कतिपयले बाबु खाइदिन्छ, उठाएर पैसा सबैले खाइदिन्छ, म तिम्रै हातमा दिन्छु है, म अरूको हातमा पैसा दिन्न भन्दै आएर दिनेहरू धेरै थिए। त्यस्तै गरी गरी पैसा उठाएर मैले सहलगानीमा अगाडि बढेको हो। त्यसको लागि सबै पक्षलाई म यस घडीमा धन्यवाद दिन चाहन्छु। र अर्को घोष राइटिङ कम्पनीमा हाम्रो नगेन्द्र लामाजीले पनि पटक पटक फोन गरेर मलाई धेरै, उहाँले नगेन्द्र लामाजी एकपटक उठेर गर्ने, उहाँले मलाई पटक पटक फोन गरेर कहाँ गल्ती छ कि बरु 50 पटक हेर्नुहोस्, गल्ती नहोस् है भनेर मलाई पटक पटक इमेल पठाउँदै सच्याएर यो अवस्थामा सुधारेर यो किताब प्रस्तुत गरिदिनु भयो। उहाँले राम्रो डिजाइन गरिदिनु भयो। यसको लागि उहाँसहित घोष राइटिङ कम्पनीको समस्त कर्मचारी भाइ बहिनीहरूलाई म यस घडीमा धन्यवाद दिन चाहन्छु। र यसपछि आउने जे पनि काम कर्तव्यहरूमा छ, पछि पनि यहाँले सहयोग गर्नुहुनेछ, सबै साथीभाइले सहयोग गर्नुहुनेछ आशा पनि गरेको छु। मेरो के अरे अमेरिकामा हुने राजेन्द्र अर्यालजी भाइले चाहिँ धेरै मार्मिक भाषामा 4-5 पेज लेख्नु भएको छ। उहाँले एकदम मसँग बसेको, उठेको, खाएको, गरेको जम्मै लेखेर अब दुःख पाएकोदेखि मैले सुरुवातमा कति दुःख पाएँ, सुरुवातमा पढेको बेलामा केटकेटीमा कति दुःख पाए समेत उहाँले प्रत्यक्ष थाहा पाएको कुरा लेख्नु भएको छ। त्यसैले यो किताबमा मेरो सानो बच्चादेखिको दुःख पाएकोदेखि सुख पाएकोदेखि कर्मचारीमा काम गरेको सबै सामाजिक काम समेत यो किताबमा आएको छ। यो किताब पढेर यहाँहरूले जानकारी पाउनु नै हुनेछ। म समस्त साथीभाइलाई धन्यवाद दिन चाहन्छु। पुनः म अब शताब्दी पुरुष संस्कृतिविद आदरणीय डाक्टर सत्यमान जोशीज्यूप्रति आभारप्रति म नमन टक्र्याउन चाहन्छु। म धेरै खुसी भएको छु उहाँसँग यो आज किताब विमोचन गर्न पाउँदा र मेरो आमन्त्रणमा लाई स्वीकार गरी पाल्नुहुने समस्त इष्टमित्र, मान्यवर, दाजुभाइ, साथीभाइ, परिवारजन समस्त वर्गमा म आभारसहित धन्यवाद दिन म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। आजको यस बद्री दाई पुस्तकका लेखक बद्री बहादुर मास्केज्यूलाई आफ्ना लेखकीय अनुभवहरू यहाँ सुनाउनुभयो। हामीले
किताब लिएर जाऊ, किताब लिएर पछि पुर्याउनु गाह्रो हुन्छ, पछि पुर्याउनु गाह्रो हुन्छ, लिएर किताब दिनु, किताब ल्याउँछ।
मान्छे विविध भाषाले उसका कथा लेख्नुपर्छ भनेर लागिरहेका छौँ र आज उहाँले आफ्नो जीवनकालमा नै आफ्नो पुस्तक आउँदा खुसी भएको अनुभूति अनुभव व्यक्त गर्नुभयो। वास्तवमा हामीले अहिले हाम्रो हजुरबा को कुनै एउटा दुर्लभ फोटो देख्यौँ भने कति खुसी लाग्छ हामीलाई। हुन त कतिपय हजुरबा त्यो पहुँचमा हुने कतिपयका हजुरबाका हजुरआमाका तस्बिरहरू होलान्, तर पनि गाउँमा त्यो समयमा क्यामेरा त्यति उपलब्ध हुन्थेन। मैले आफ्नो एउटा अनुभव पनि सुनाउँछु। आजभन्दा 22 वर्ष अगाडि मेरो आमाको डेथ भयो। त्यति बेला म 2-3 वर्षको मात्रै थिएँ र त्यो बेलामा तस्बिरको जमाना थिएन। आमाको एउटा पनि फोटो मसँग छैन। आज एउटा तस्बिर भइदिएको भए त्यो उहाँको फिल गर्ने थिएँ मैले, तर उहाँको अनुहार नदेखे पनि, उहाँसँग नखेले पनि, उहाँसँग नबसे पनि, उहाँसँग म नजिक नरहे पनि त्यो तस्बिरले मलाई आमाको झल्को मेटाउने थियो। त्यो तस्बिर सँगसँगै म यो पुस्तकलाई पनि जोड्न चाहन्छु। भोलि बद्रीबहादुर मास्के यो विधिको विधान हामीले संसार छोडेर जानै पर्छ। उहाँका नाति पनातिहरूले यो पुस्तक हेरेर उहाँलाई सम्झनेछन्, उहाँको कर्मलाई सम्झिनेछन्। हामी अहिलेको पुस्ता दुःख गर्न चाहँदैनौँ, सङ्घर्ष गर्न चाहँदैनौँ र सुन्दर सपना बोकेर हामी खाडीतिर हानिन्छौँ, विदेशमा पलायन हुन्छौँ। हामी जस्ता युवाहरू विदेश पलायन भइराख्यौँ भने यो देशमा बस्ने को हो र यो देशको विकास गर्ने कसले हो? प्रश्न त्यहाँनिर छ। र बद्रीबहादुर मास्के जस्ता तपाईँहरू जस्ता व्यक्तित्वहरूका अनुभवहरू, तपाईँहरूले गरेका सङ्घर्षहरू र तपाईँहरूले गरेका कर्महरूले हामी जस्ता युवा पिँढीहरूलाई यही देशमा बसेर सङ्घर्ष गर्न अनुभव, यहाँहरूको अनुभवले हामीलाई त्यो प्रेरणा दिनेछ। त्यसका लागि पनि पुस्तक र तपाईँहरूको जीवन गाथा लेखिनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र बद्रीबहादुर मास्केज्यूलाई म बद्री दाई एक प्रेरणादायी जीवन गाथाका लागि फेरि पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। समयको पाबन्दीलाई मध्यनजर गर्दै म आफ्ना भनाइहरू केही छोटो रूपमा बोलिराखेको छु र म यति बेला प्रमुख अतिथि आदरणीय व्यक्तित्व सत्यमोहन जोशीज्यू, शताब्दी पुरुष, वाङ्मय पुरुष, आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ। यो लोक साहित्य भवन जहाँ उहाँको निवास छ, यही निवासमा यो पवित्र भूमिमा हामी टेकेर उभिएर उहाँको आशीर्वाद थाप्दै यो पुस्तक विमोचन गरिरहेका छौँ। म आदरणीय बुवा प्रमुख अतिथि सत्यमोहन जोशीज्यूको आशीर्वादका लागि म अनुरोध गर्छु।
आदरणीय सभापतिज्यू र आजको यस सभामा पाल्नुहुने समस्त अतिथिज्यूहरूलाई म यो मेरो भर्खर बनेको लोक साहित्य भवन, जुन भवन चाहिँ लोक साहित्य परिषदले यसलाई साह्रो परेको व्यवस्था गरेर यो उगाइदिएको छ। नयाँ यो भवनमा स्वागत गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। अब यो किताबको बारेमा, बद्री दाइको यो जुन किताबको बारेमा जे जति भन्नुपर्ने कुरा सबैले अलिअलि अलिअलि गरेर सब कुरा भनिसक्छ। लेखकले अब हुन त यसको सम्पादन गर्ने घोस्ट राइटिङको तर्फबाट चाहिँ भन्न त अहिलेको अध्यक्षज्यू हुनुहुन्छ, उहाँले भन्नुहोला, नभए केही कुरा बाँकी छैन। सबैले अब पिताजी उहाँ बित्नुभयो, उहाँले सङ्कलन गरिराखेको ज्योतिष सम्बन्धी प्रारम्भिक शिक्षाको एउटा किताब नगुमा भनेको क्यालेन्डर, शङ्कर नगुमा भनेर एउटा किताब छापेको थिएँ। ती पिताजीको नाउँबाट शङ्कर नगुमा ग्यालरी भनेर योभन्दा माथिल्लो फर्स्ट फ्लोरमा त्यो ग्यालरी चाहिँ यति राम्रो ट्राभलाग छ कि त्यसमा, त्यो भएको हुनाले त्यो किताब चाहिँ यो भित्र छ। त्यसको त अहिले कसैले वर्णन त गरेन, वास्तवमा चाहिँ यात्रा गर्ने त्यो दृष्टिकोणले मेरो निम्ति मैले भर्खर सुरु गरेको त्यो यात्राको नियात्राको जुन एउटा पुस्तकालय जस्तो बनाउने भनेको लगत राख्ने भनेको थियो, त्यो लगतभित्र यो बद्री दाइको जुन एउटा यो ट्राभलरको यो पनि एउटा ग्रन्थै हो, त्यसलाई समावेश गर्ने सौभाग्य पाएकोमा
अरू
गोर्खाको त सारा कुरो त उहाँहरूले भनिहाल्नुभयो, सारा कुरो त्यो गोर्खामा गोर्खै छ, सारा पानीको कुरो पानीकै छ। उहाँले के मात्रै गर्नु भएन त्यो सबैलाई थाहा छ। यात्रा वृत्तान्तको निम्ति मेरो यहाँ त्यो पुस्तकालयको निम्ति मैले चाहिँ जुन सङ्कल्प गरेर प्रायः जति अब सङ्कल्प गरेर यो ट्राभलको एउटा राम्रो पुस्तकालय जस्तो गरेर त्यसको विवरण दिएर जुनसुकै मान्छेले पनि पढ्नु भने कि ए फलाना मान्छे फलाना ठाउँमा गयो, यति यसो भयो, फलाना ठाउँमा फलाना यसो भयो थाहा पाउनुको निम्ति यो धेरै काम लाग्ने भएको हुनाले त्यसको निम्ति श्रेय चाहिँ उहाँलाई दिन्छु। त्यो उहाँले कसैले सर्च नगरेको भएको हुनाले यो धेरै लामो छ, तपाईँको निकै ठुलै छ, तपाईँको एउटा किताबै बनेको छ त्यहाँ त्यति भएको हुनाले त्यसको निम्ति उहाँको यात्रा वर्णनको निम्ति उहाँलाई मुरी मुरी धन्यवाद। किन हामी यस्तै बाहिरको कुरा ल्याएर देशको निर्माणमा, आफ्नै समाजमा, आफ्नै तपाईँको सारा मित्रहरूको अगाडि राख्न पाउँदाखेरि मैले त्यसको धेरै फाइदा हुन्छ तपाईँको। एउटा कुरो त्यो हो। अर्को कुरो अब समयको पाबन्दी म धेरै बोल्न चाहन्न। अर्को कुरो यसमा चाहिँ मलाई भन्नु मन लागेको कुरो के हो भने नेवारहरूको एउटा पुरानो कथा परम्परा, भाषाको परम्परा मल्लकालदेखिको मल्ल राजाहरूले कविता लेखेका, अन्य किसिमका ग्रन्थहरू लेखेका, त्यो बेलाका चाहिँ ज्योतिषहरूले के गरेका, लेखकहरूले गरेका यी कुराहरू विवरणहरू शिलापत्रमा भयो, त्यो छासको भनेको पत्याउने हुने किसिमको त्यो हस्तलिखित हातले लेखिएका किताबहरू नपाइने भने निकै पाइन्छ। र त्यसमा चाहिँ तपाईँको कविताको रूपमा पनि पाइन्छ, गद्य बनेको कुरो र लेख्ने तपाईँको गद्य चाहिँ प्रोजमा पनि लेखिएको धेरै पाइन्छ तपाईँको पाइन्छ। अब मैले यसलाई किन यहाँ भनेको, त्यो नेवारहरूको निम्ति मात्रै होइन, त्यो नेपालीमा पनि त्यो परम्परा छ तपाईँको, अङ्ग्रेजहरूको पनि आफ्नो परम्परा छ। तर साहित्यलाई उठाउनको निम्ति गद्य साहित्य प्रोजको चाहिँ तपाईँको उन्नति नभइकन साहित्य चाहिँ त्यतिको बन्दैन तपाईँको। त्यसैले जुनसुकै मुलुकको साहित्य कति माथि छ, कति उठेको छ, त्यसले कति प्रभाव परेको छ राष्ट्र निर्माणमा, बौद्धिक सम्वर्धनमा अथवा चाहिँ यो सांस्कृतिक उसमा, कथा उपन्यास हरेकमा त्यो प्रोजको तपाईँको ठुलो चर्चा परिचर्चा चलेको हुन्छ तपाईँको। त्यसैले अङ्ग्रेजी साहित्य उनीहरूलाई थाहा छ होइन। त्यसैले मैले नेवार साहित्यको निम्ति मैले के भन्नु खोजेको भने हामीहरूको पनि नभएको त होइन, नेवारहरूको त्यस्तो किसिमको सारा कुरा छ। तर एकजना तपाईँको हामी उसलाई निष्ठानन्द उनको नाम हो, निष्ठानन्द बज्राचार्य काठमाडौँको हो। उनले एउटा ललित विस्तर बनेको एउटा किताब, संस्कृतको किताबको आधारमा कथा भन्ने गरे। संस्कृत उनी पण्डित थिए, जान्ने बुझ्ने थिए। त्यो त्यसको आधारमा टोल टोल गएर कथा भन्दाखेरि उनको एउटा यस्तो किसिमको कथाको रूपमा गद्य शैली, प्रोजको गद्य शैली कथा भन्दा भन्दा एउटा यति राम्रो भनाइ त सबैको उयो हो, तर उनको भनाइ, उनको शैली, उनको कलात्मक तरिका चाहिँ अलिक डेभलप हुने, विकसित हुँदै हुँदै गयो। गर्दाखेरि उनले एउटा ललित विस्तर भनेको आफ्नै मातृभाषामा, संस्कृतको उल्टा चाहिँ होइन, आफ्नै मातृभाषामा एउटा ललित विस्तर चाहिँ बनायो। त्यो ललित विस्तर बनाएपछि नेवारी अनि भनेको नेवार भनेको नेवारहरूको साहित्य, गद्य साहित्य यति माथि उठ्यो कि ओहो, यो हाम्रो कहिले नभएको त होइन, हुन्छ सबैले लेखे। तर निष्ठानन्दले जुन अब किताबको रूपमा ललित विस्तर चाहिँ हाम्रो अगाडि राखिदिए, संस्कृतबाट उल्टा चाहिँ होइन, तर उयो पनि मजमुन त त्यही हो। कथा भन्दा भन्दा उनको त्यो डेभलप भयो भएर त्यो प्रोज चाहिँ यति राम्रो प्रोज भएको हुनाले हामीहरू यति बेला आफ्नो भाषा साहित्यको इतिहासमा त्यो निष्ठानन्दलाई गद्य गुरु भन्छ। तपाईँको प्रोजको राम्रो भाषामा प्रोज राम्रो तरिकाले ल्याएर, गद्य ल्याएर भाषालाई प्राञ्जल भाषा, ज्यादै उत्कृष्ट भाषा, ज्यादै चाहिँ लोकप्रिय भाषा, लोक भाषाको रूपमा यति राम्रो गरेर ल्याइदिएको भएको हुनाले उनी त बितिसके, उनलाई थाहा त भएन, अब उनी बिते। तर हामी साहित्यकारहरूले सबैले मिलेर हामीले यिनले यो गद्य गुरुलाई नै हामीले एउटा उपाधि दियौँ, मरणोपरान्त मरिसकेको भए तापनि यिनलाई गद्य गुरु हामी मान्छौँ। किन यिनले एउटा प्रोज हामीलाई दिएर गयो, शैली एउटा दियो, नयाँ किसिमको दियो, सारा कुरा दियो भन्ने कुरा त्यति सम्मान गरिराख्यो। अब त्यो परिप्रेक्ष्यमा अहिले आएर मैले घोस्ट राइटिङको चाहिँ यो सन्दर्भ त्यहाँ जोडेको।
घोस्ट राइटिङलाई थाहा छैन, उनले छापिराखेको छ, गरिराखेको छ। त्यो प्रोजले कति नेपाली भाषा साहित्यको इतिहासमा गद्यको प्रगति, गद्यको शैली, गद्यले के अरे त्यसले योगदान दिइराखेको छ त भन्ने कुरो उनले भन्यो। किताब छापिन्छ, तपाईँ राम्रो भन्यो, त्यो आफ्नो ठाउँमा छ। यसको यति उपयोगिता छ भने त्यो पनि आफ्नो ठाउँमा छ। तर म भन्छु भाषा साहित्यको इतिहासमा यो तपाईँको गद्यको जुन एउटा विकासक्रम यो घोस्ट राइटिङको तर्फबाट चाहिँ भयो, यो किताब मात्रै होइन, उहाँ धेरै किताब निकाल्नुभयो। र यो किताब चाहिँ एउटा नमुनाको रूपमा मैले यहाँ भनेको छु, अरू किताब पनि छ नभने, तर यो किताबमा बद्री दाईको हुबहु चित्र उतारेर उहाँलाई उहाँको उसमा घोस्ट राइटिङले एउटा यस्तो किसिमको गद्य नेपाली भाषा साहित्यको क्षेत्रमा, जो कि नेपाली भाषा साहित्यको विकास क्रममा अग्रपङ्क्तिमा झनी झनी आयो जस्तो मलाई लाग्यो। मेरो आफ्नो अनुभव, यति राम्रो गद्य हुन त लेख्ने मान्छे उहाँले विचार गरेको होइन होला सायद, मैले यति गरेँ भनेको, तर समालोचक समीक्षकको दृष्टिकोणले विचार गर्दाखेरि यसमा एउटा यस्तो किसिमको साहित्यलाई उहाँहरूको ठुलो कन्ट्रिब्युसन घोस्ट राइटिङ भन्ने कुरा यो ठुलो उपलब्धि हो। तपाईँको एकै दिन बनाउन सकिने कुरो होइन, यो बनाउँछ भनेर बनिने कुरो पनि होइन। त्यो आफै तरिकाले कलात्मक तरिकाले डेभलप हुने, विकसित हुने, चालै नपाइकन विकसित हुने त्यस्तो किसिमको गद्य शैली छ। त्यसै तपाईँले यहाँको उहाँको चाहिँ श्रीमतीको र उहाँको त्यो संवाद मात्रै एउटा तपाईँले हेर्नुहोस् त, यति राम्रो छ कि उहाँले आफ्नो उसमा लेखेको त्यो चिठी, हुन त विचार त सारा कुरा त उहाँकै हो, र भए पनि त्यो गद्य शैलीमा घोस्ट राइटिङले तिनलाई यति राम्रो तरिकाले गरेको त्यो वन्डरफुल, उत्कृष्ट, ज्यादै राम्रो। त्यही तरिकाले तलदेखि माथिसम्मको त आइरहेको हुबहु जस्तो छ उहाँ चाहिँ भइरहेको छ। भनेको मतलब अब भनौँ कि पोलिटिक्समा लाग्नु भएको छैन भनेको छ, राजनीतिक एक च्याप्टर पनि छ। म पोलिटिक्समा लागेको मान्छे पनि होइन, पोलिटिक्समा ऊ पनि छैन, तर राजनीतिको च्याप्टर छ। त्यो एक च्याप्टर राजनीतिको च्याप्टर जुन छ यस्तो प्रोजमा त्यो लेखिएको छ यसमा, त्यो कुरो मलाई पनि लागु हुन्छ, पोलिटिक्समा नलागेका अरू सबैलाई पनि लागु हुन्छ। र पोलिटिक्समा लागेपछि के हुन्छ भन्ने कुरो पनि त्यसैमा छ। त्यो उहाँ पोलिटिक्सबाट अलग्गै छ, फेरि कङ्ग्रेस पनि भएन, कम्युनिस्ट पनि होइन, प्रजा परिषद पनि होइन, तर त्यहाँ पिक्चर आउँछ, सारा कुरा आउँछ। नरहरिले के उपद्रव गरेको गर्दा त्यो पनि आउँछ, सारा कुरा आउँछ। ऊ त कर्म योगी के के कर्म पार्टी नै गरे, धुमधाम गरे नि तपाईँको, उहाँ के के गरे, यहाँ पनि ल्याए, के के गरे, त्यो लामो इतिहास छ, सबै थाहा भएको कुरो, त्यो दोहोऱ्याउनु कुरा आएन। तर त्यो उसबाट र उहाँ अलग्गै हुनुहुन्छ, तर त्यो पिक्चर त आयो नि त्यो बेलाको। त्यसैले सारा हामीहरूको भित्रको मनको कुरो उहाँले व्यक्त गरेर, हामी चाहिँ व्यक्त गर्न नसक्ने किताबमा हाम्रो आएन। र उहाँले यसमा एउटा राजनीति भने यो च्याप्टर दिएर सारा त्यो बेलाका म राजनीतिमा किन लागेन भने त्यो भए पनि राजनीतिले सम्पूर्ण तरिकाले राजनीतिमा लागेको मान्छेहरूको यो गति हुन्छ, यसो हुन्छ। अब कोही नेता होला, म प्रधानमन्त्री होला, त्यो सारा कुरा आफ्नै ठाउँमा छ। हो महिनैको कुरामा आउँछ। उनले 2070 सालमा कु गरे, जनताले चुनिएको प्रधानमन्त्रीलाई पनि लगेर राखे, त्यो कुरो त आयो तपाईँको, तर उनलाई छोएको छैन। कमलको पातमा गुड्ने छ नि त, गुरु गुड्छ नि तपाईँको, त्यो गुडेको गुचा जस्तोले पात छोइराखेको छ, तर पातले चाहिँ त्यो गुचाले छोएको छैन, ऊ चाहिँ गुडिराखेको छ। त्यही तरिकाले आफू पार्टीमा नलागेको पनि पार्टीमा लागेको सम्पूर्ण कुरो यसमा समावेश भइराखेको छ। त्यस्तो किसिमको तरिका, त्यस्तो किसिमको प्रोजहरू माथिदेखि तलसम्म सरल जाँदाखेरि एउटा साहित्यको दृष्टिकोणले नेपाली प्रोजको लिटरेचरमा साहित्यमा यो किताब चाहिँ एउटा नमुना। अब त्यस्तै किसिमको समीक्षकको हातमा पऱ्यो भने सायद चाहिँ यसको चाहिँ तपाईँको राम्रो होला। हुन त अब आजको उसबाट पनि अलिकति खबर जाल यताउति होला। म भन्छु कि तपाईँको अब हाम्रो यहाँ सबभन्दा ठुलो पुरस्कार मदन पुरस्कार दिने चलन छ। आज पनि त्यो मदन पुरस्कारको रकम कति 4 लाख कति पुग्यो तपाईँको सबभन्दा ठुलो। त्यस्तोमा यो किताब चाहिँ समावेश भयो भने सायद चाहिँ एउटा कमसेकम दर्ता चाहिँ हुनुपर्छ। यो तपाईँको सम्बन्धमा पब्लिसरको हैसियतले पठाउन सकिन्छ, लेखकको हैसियतले पठाउन सकिन्छ। त्यस्तै नेपाली साहित्यको विकासमा, लिटरेचरमा गद्यको बारेमा विचार गर्ने भयो भने अरू कुरा त अरू पनि युरोप पुगेको मान्छे पनि होला, बाटो बनाएको यताउति गरेको मान्छे पनि धेरै होला, तर यसको एउटा जुन हुबहु चित्र जनताको जनभावना लिएर एकजना बद्री दाइले आफ्नो त्यो हुन त कति कति पढेको मान्छे, कति कति डाक्टरहरू सारा कुराहरू हुन्छ। उहाँ त ल उहाँलाई पनि डाक्टर नै भने, उहाँ पनि अब त्यसको सम्पूर्ण ज्ञान त छ होइन, भए पनि डाक्टरले गर्न नसकेको एउटा बच्चाको प्राण जोगाएको पनि उहाँले चाहिँ यति राम्रो मार्मिक रूपले गरिरहेको। ल मऱ्यो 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 भनेको मान्छे ल्याएर होइन मरेपछि पक भनेर तपाईँ दुई चार थप्पड दिएर के के गरेर तपाईँ उ गरेपछि बच्चा चाहिँ बाँच्यो होइन। यस्ता कुराहरू पनि तपाईँको जीवनदानको कुरो पनि छ। तपाईँको त्यो डाक्टरले गरेको त होइन यो, होइन तपाईँ त्यो पढेको यताउति होइन, तपाईँको त्यो अल्प ज्ञानले पनि तपाईँको त्यत्रो चमत्कार देखायो होइन। यस्ता कुराहरू पनि थुप्रै थुप्रै भएको हुनाले किताब चाहिँ यी सारा कुराको दृष्टिकोणबाट एउटा पढ्न लागेको, पढेपछि चाहिँ छोड्न मन नलाग्ने त्यस्तो किसिमको किताबको चाहिँ उ गरेको भएको हुनाले उहाँले मुरी मुरी चाहिँ धन्यवाद छ। मलाई चाहिँ खास गरेर मैले चाहिँ गर्दाखेरि त यो प्रोजको एउटा डेभलपमेन्ट, नयाँ एउटा गद्य शैली जुन एउटा घोस्ट राइटिङलाई त्यो श्रेय चाहिँ घोस्ट राइटिङले, किन उहाँले भनेको कुरो त्यति राम्रो लेखेर उसमा गरेको हुँदैन। चिनियाहरूको तपाईँको कस्तो हुन्छ भने रसियनहरू चिनियाहरूको किताब उनीहरूले थुप्रै थुप्रै लेख्छन्। तपाईँको हामीहरूको यहाँ एउटै किताब चारजनाले दियो भने अनुवाद गर्न लाग्यो भने चार किसिमको अनुवाद आउँछ। त्यसलाई चाहिँ अनुवाद अङ्ग्रेजीमा अनुवाद गर्नु अथवा अङ्ग्रेजीको नेपाली, नेपालीको अङ्ग्रेजी अनुवाद गर्यो भने चारजना दियो भने उही उही आउँदैन। त चिनियाको र रसियनहरूको चाहिँ तपाईँको के भने उनीहरूले दियो भने चारजना उस्तै उस्तै आउँछ उनीहरूको पनि आउँछ। किनभने त्यो आर्ट अफ ट्रान्सलेसन, अनुवाद गर्नुको पनि एउटा कला चाहिन्छ, साह्रो कुरा चाहिन्छ। त्यही तरिकाले घोस्ट राइटिङमा पनि अब यिनीहरूको त यो अब उहाँको मात्रै होइन, उहाँको त एउटा टिम वर्क भयो। त्यो टिमले चाहिँ त्यो गर्दाखेरि प्रोजको डेभलपमेन्ट त्यसरी भयो। जस्तो चाइनिजहरूको उनीहरूको भयो, रसियनहरूको तपाईँको साहित्यमा भयो, किन उनीहरूको एउटै तरिकाले भएपछि यति राम्रो डेभलप हुँदै हुने गयो। त्यसमा चाहिँ अब स्पेसलाइज भयो नि तपाईँको। अब कुनै किसिमलाई अनुवाद गर्यो भने म अनुवाद गरिदिन्छु, मेरो स्पेसलाइजेसन भएर। जस्तो आँखाको डाक्टरलाई आँखैको मात्रै गर्ने, ऊ स्पेसलाइज भयो उसले। त इएनटीको चाहिँ भयो, इएनटीको भयो, मुटुको भयो भने मुटुको भयो भने जस्तै प्रोजमा तपाईँहरूको किन यसो जम्मै प्रोजैमा गर्नुहुन्छ तपाईँको, यसो कापीको त छैन। त्यो प्रोजको डेभलपमेन्ट राम्रो भएको हुनाले यसको चाहिँ अब त्यस्तै विचार गर्ने मान्छेले विचार गर्यो भने त्यो स्टेजमा यो पुग्ने भयो, पुगिसक्यो, पुग्दै गइराखेको छ। त्यसको निम्ति घोस्ट राइटिङलाई पनि मुरी मुरी धन्यवाद छ। एकजना यस्तो व्यक्तिको चाहिँ व्यक्तित्व, पर्सनालिटी, विभिन्न क्षेत्रको चाहिँ उहाँको जुन पर्सनालिटी छ, त्यो पर्सनालिटीको उजागर गरेर तपाईँको नेपाली पाठकको समक्ष अर्थात् नेपालको यति बेला समृद्ध नेपाल मान्छेको एउटा क्यापेसिटी छ, त्यति हो तपाईँ आउनु गर्नुहुन्छ, ठाउँ चाहिँ यही हो। अब म चाहिँ अब यो कोरोनाको टाइममा यताउति गएर आइसोलेसनमा बसिराखेको मान्छे यता आउनु भनेपछि तपाईँ यहाँ आउनुभयो, तपाईँ सबैलाई मुरी मुरी स्वागत छ, धन्यवाद छ।
सिङ्गो जीवन कला, साहित्य र संस्कृतको अध्ययन अनुसन्धान लेखनमा।
यसमा किताब बाँडिदिनुहोस् है, किताब दिनुहोस् है।